तपाईँलाई सहयोग पनि हुन्छ है, ढाडस पनि मिल्छ। यो चाहिँ मिथुन राशि, कन्या राशि र मकर राशि ताम्रो पद या कपर फेजमा शनिको भ्रमण हुने हुनाले 2.5 वर्षको समय है। त्यसपछि कर्कट राशि, वृश्चिक राशि र कुम्भ राशि यिनीहरूको चाहिँ सिल्भर फेज हुन्छ, चाँदीको पाउमा हुन्छ, त्यो चाहिँ अलिकति बढी राम्रो मान्छ। भन्दा कर्कट राशि, वृश्चिक राशि, कुम्भ राशिको चाहिँ दुःखका दिन सकिए, अब आनन्दै आनन्द, गरेका आँटेका चिताएका कामहरू बन्ने, घर जग्गा जमिनको योग पनि हुने, सन्तान प्राप्ति पनि हुने, वैदेशिक कामहरू पनि बन्ने, पद प्रतिष्ठा पनि मिल्ने, आर्थिक स्थितिमा पनि सुधार आउने, नयाँ लगानीहरू गर्ने वातावरण पनि मिल्ने र परिवारमा पनि आनन्द हुने भन्दा तपाईँको लागि चाहिँ शुभ फलदायी। अब विशेष गरेर मेष राशि, सिंह राशि, धनु राशिलाई चाहिँ अशुभ फलदायी छ। अब शनिको भ्रमण अशुभ फलदायी हुनेहरूले के गर्ने भन्नेमा चाहिँ हामीले मुहूर्त ग्रन्थहरूलाई पनि आधार लिनुपर्छ। त्यहाँ चाहिँ दान दक्षिणाहरूको कुरो गरेको छ है।